1.5 घन्टा ड्राइभ गरेर हामी ब्रेकफास्ट खान जाँदैछौँ नि। ठिक छ। So hello everyone, once again नमस्ते। हामी 1.5 घन्टा ड्राइभ गरेर आज ब्रेकफास्ट खान जाँदैछौँ। फाइनली हामी 1.5 घन्टा बाद अमृत सुखदेव आइपुग्यौँ। उहाँ त पुरा दिल्लीमा पुरा घाम लागेको थियो, यहाँ त पुरा कुहिरो, चिसो न चिसो। उतातिर अब यहाँबाट अगाडि गयो भने मनाली पुगिन्छ नि त, चण्डीगढ हुँदै। उताको चिसो होला, यस्तो चिसो नि। छु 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 छु, यो हो अमृत सुखदेव। भित्रै होस्। आमा, कत्रो राम्रो बनाइदिएको छ भित्र। भित्र हामी त बाहिर बस्न खोजेको थियौँ, बाहिर त पुरा चिसो रहेछ। अनि हामी भित्रबाट अझै भित्र आयौँ। पहिला बाहिरको पार्ट छ नि, त्यो मात्रै थियो पहिला पहिला। अहिले यो एन्टायर तिनवटा पार्ट यस्तै होल तिनवटा एक्सटेन्ड भइसकेछ अझै। I guess यतिमा पनि मेरो पछाडि देख्न सक्नुहुन्छ मान्छे यति छन् यतिमा पनि। त्यो फर्स्ट र सेकेन्ड हल त it was all packed. अब हेरौँ खानेमा के के चाहिँ। खानेमा त यहाँ त्यति आएर त्यति चुज गर्नु पर्दैन, चाय अनि आलु पराठा। एन्ड दिदी, you can see yourself in the camera.
Hi, I'm looking at the menu. Menu पनि कति मजाको हेर्न, वुडन मेन्यु।
वुडन हो? के त्यही होला नि त खाने त हाम्रो सेम एज युजुअल।
म चाहिँ आलु प्याज पराठा।
एक काम गरौँ न, अलग अलग मगाऊँ न, टेस्ट गरौँ। एउटाले आलु प्याज पराठा, एउटाले मुली पराठा खाऊँ, अनि एकजनाले पनीर पराठा खाऊँ। डबल उसके साथ, क्या बोलते हैं?
सिजन छ अहिले।
सीजन के साथ।
तर पिज्जा खानु मन थियो होइन, तर यहाँनिर त के पिज्जा खानु?
पहिला पराठा खाऊँ अनि अगाइएन भने पिज्जा खाउँला। पनिरको जस्तो छ नि यो, पनिरको भयो। यिनीहरूको अचारको आइटम छ यहाँ, तिनवटा आइटम। सबैभन्दा बेस्ट चाहिँ यो अचार जस्तो छ।
पनि आउनुको लागि कस्तो गरौँ?
म गर्छु। अनि यहाँ हामीको उ त्यो पनि चल्दैछ, के भन्छ यसलाई, मुकबाङ भिडियो। अनि यो चाहिँ के को हो? मुला जस्तो छ। अनि उ होइन, उ त्यो मुला जस्तो छ, यो चाहिँ आलु प्याज त्यस्तो छ। Okay, let's start. खोइ त उ त्यो ल्याइदिएन त, मेन त, मेन आइटम होइन, मक्खन। मक्खन बिना त मजा भएन नि त। भैया, इसमें मक्खन नहीं लाओगे? तो डाल दो ऊपर से मक्खन। बस। यो चाहिँ हामीले जुन मगाएको पराठा त्यसमा आउँदो रहेछ, बट हामीले एक्स्ट्रा अलग्गै मगायौँ यो चाहिँ। अनि हामी मेन यहाँ आएको रिजन चाहिँ यसैको लागि हो। फोटोसुट चल्दैछ यहाँ धमाधम। मक्खन।
आलु र प्याज।
अघिको सकेर हामीले यो चाहिँ तन्दुर मगायौँ। तन्दुरमा चाहिँ अलरेडी, बहुत बढिया। तन्दुरमा चाहिँ अलरेडी यो यिनीहरूले मक्खन लगाएर दिन्छ कि। अघिकोमा चाहिँ अलरेडी बटरमा पाएको छ, तर हामीले, आहा, के मजाले मिलाउनु भयो हजुरले। लु, एक निवाला ले लो फिर, टेस्ट सेकेन्ड रोटीको।
टेस्टी एकदम।
चायमा पनि यिनीहरूले त्यो रोजको पेटल्सहरू हालिदिएको छ। त्यो रोजको एरोमा राम्रो आएको छ। खाइसकेर अझै एउटा चाय एक ग्लास मगाएर पिउँदैछु। चिनी कम गरेको अरे कि यहाँ आएपछि दुई ग्लास भइसक्यो। तपाईँको मक्खन रहेको र अझै हामीले आधा किलो प्याक गरायौँ, भरे घरमा गएर रोटीसँग खाँदा हुन्छ। एकदम फ्रेस छ कि यो मक्खन चाहिँ। Let me show you मक्खन। ए वाह, नगरौँ, मजाले प्याक गरिदिएको रहेछ। So we have to exit अहिले। स्पेसली यो एरियामा चाहिँ राति चाहिँ मान्छे चाहिँ बहुत टन्नै हुन्छ नि। रातिको टाइममा चाहिँ मान्छेहरू जस्ट आफ्टर 12 पनि, यो 24 our नै खुल्छ नि। यो 24 our हो नि, यो 24 our नै हो।
यिनीहरूको छ नि जिन्दगी रमाइलो। किसकी साइकल है? आपकी है?
उसलाई टेन्सन भएको छ। टाइट।
मस्त। पुरा टेन्सनमा छन्, साइकल बिग्रेछ र। अघि हामी यहाँबाट निस्किँदा त पुरा जाडो जाडो थियो, अहिले त गरम भयो। लगभग 1.5 घन्टाको बाद हामीहरू वापस आइपुग्यौँ। ए, कता छ घाम, कता छ, कता कता? ओ, अब चाहिँ उज्यालो आयो। अँ, अब चाहिँ आयो है। यस्तै खालको एउटा यहाँ बेलकनीमा लाउन पाए चाहिँ मजा हुन्थ्यो। टेकन खेल्छौँ एकछिन होइन। ए, आज स्याटरडे हो। टेकन खेलेको बाद अब फेरि अर्को एक्टिभिटीको लागि ब्याडमिन्टन लिएर एक जग्गा जाँदैछौँ। यहाँ बाहिर खेल्न आँटेको थियौँ, तर बाहिर बहुत हावा चल्दो रहेछ। अनि अब एक जग्गा गएर इन्डोर एभाइलेबल छ कि हेर्ने, इन्डोर एभाइलेबल छ भने हामी ब्याडमिन्टनको लागि जाँदैछौँ। आज सब एक्टिभिटी एकसाथ खतम गर्ने भन्ने विचार। हामी चाहिँ अहिले टेकन एकछिन खेलेर, टेकन खेलेको बाद एकछिन आराम गरेर ब्याडमिन्टन खेल्न आएको छौँ।
7 नम्बर आएगा।
अनि ब्याडमिन्टनको अलग्गै सुज हुन्छ, त्यो सुज चाहिँ ल्याएको थिएनौँ नि त हामीले, त्यही भएर यहाँको सुज हामीले रेन्टमा लिएर अब हामी भित्र एन्ट्री गर्न आँटेको। दिदीले यो लगाउनु भयो, यो हामीको ब्याडमिन्टन यो। म चाहिँ यो जुत्ता लगाएर आएको थिएँ नि त। अनि अब यो ठिक छ, वासरुम पनि छ होला नि भित्र। अनि यहाँ चाहिँ खाना ओर्नाहरू पुरा सिस्टम पनि रहेछ भित्र। म देखाइदिन्छु अब भित्रको सिस्टम पनि। सबै केटाकेटीहरू मात्रै रहेछ नाममा खेल्ने, रमाइलो। अब हामीले 1 घन्टाको लागि बुक गरेको छौँ, 1 घन्टा खेल्ने हामी।
सुबह 6 बजे खेल खोल देते, शाम को 11 बजे बंद करते हैं।
अच्छा, और आप ट्रेनिंग भी देते हो इसका?
हाँ, ट्रेनिंग।
चार्जेस क्या रहता है?
बच्चों का?
हाँ।
बिगिनर बच्चे के 4,000 रुपये फीस है।
पर महीना?
हाँ।
और हफ्ते में कितना दिन?
बिगिनर का हफ्ते में 5 दिन है।
हफ्ते में 5, कितने घंटे का सेसन?
1.25 घंटे।
1.25 घन्टे। त्यस्तो सिस्टम हुन्छ यहाँ, केटाकेटीहरूले चाहिँ पुरै प्रपर ट्रेनिङ लिन्छन्। हामी त जस्ट ऱ्यान्डम खेल्न आएको। यता गएर यता उभिनुहुन्छ। मेडिकल सिचुएसन आयो यहाँ हल्का खेल्दा खेल्दै। अघि बिहान पनि भएको थियो, अहिले त अलिक धेर, अलिक धेर नि लडेको त होइन नि त।
होइन।
Rest rest rest.
ज्यादै हो रहा है क्या?
ए होइन होइन, मसिङ उतो छ, पकड त यो। बाम लगाउने हो?
होइन, अहिले किन आफ्नो टाइम टाइम चाहिँ ठिक हुन्छ।
सही डेभलपमेन्ट त यिनीहरूको हुँदैछ नि हो, केटाकेटीहरू के मजाले सिक्दैछन्। यसरी चाहिँ केटाकेटीदेखि नै एउटा एउटा स्पोर्ट्सहरूमा हामी सबैले, हामीलाई डाइरेक्ट हामीले त सकिँदैन, हामीले त जस्ट यहाँ कहिले कहिले उत्यो मात्रै हो। बट हामीको यङ्गर जेनेरेसनहरूलाई चाहिँ यसरी कोचिङहरूमा हाल्न सके चाहिँ I think सही हुन्छ होला।
So that's it for today, guys. भिडियोलाई यहाँसम्म हेर्नुभएको छ भने लाइक र कमेन्ट गर्नुहोला अनि नयाँ जोड्नु भएको छ भने सब्सक्राइब गर्नुहोला। बाई।
होइन, मैले त फ्रेस चिकन भनेको।
ए, फ्रेस चिकन।
हजुरले चाहिँ कुन भन्नुभएको?
अँ, यहीँबाट काटेको लिँदा हुन्छ।
कुन भन्नुभयो?
यही हो, ग्रिन चिक खाने फेमस छ ग्रिन चिक।
मतलब यो चाहिँ कुक्ड हुन्छ।
तेरो फोन आउँदैछ।
को पो हो यो? हेलो।